तपाईहरु सबैलाई आज चाहिँ एकदमै रमाइलो र लुकेको ठाउँमा घुमाउन लाँदैछु। साँखु स्थित फेदी भन्ने ठाउँमा रहेको छ। यो ठाउँलाई चाहिँ बैरो महादेव, महादेव झोला, नारायणश्वर भनेर पनि चिनिने गर्दछ है। यहाँको कथा चाहिँ मैले राम्रोसित अलि बुझ्न पाएन है, नभए हजुरहरूलाई त्यो नि भनिदिन्थेँ। युट्युबमा गएर दाइको ब्लग भनेर सर्च गरेर हेर्नु होला अथवा लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। यता तपाईहरु मजाले भिजिट पनि गर्न सक्नुहुन्छ। फोहोर चाहिँ नगरिदिनु होला, अनैतिक काम नगरिदिनु होला, यो मैले पहिलेदेखि भनेर आएको छु। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। हिजो चाहिँ नारायण थान गयो, आज चाहिँ नारायणश्वर, बैरो महादेव, महादेव झोला भनेर पनि चिनिन्छ। यो चाहिँ 64औं कुण्डको 33औं कुण्ड हो। यो चाहिँ हाम्रो साँखु वडा नम्बर 3 र 4 को सिमाना जस्तो लाग्छ मलाई चाहिँ, के कस्तो हो अलि थाहा छैन है। जो हाम्रो लप्चे फेदीमा पर्छ, एकदमै बवाल ठाउँ छ है। धार्मिक तथा पर्यटकीय क्षेत्र पनि भनौँ है। त्यहाँ चाहिँ एकदम पिसफुल छ है। तपाईहरुलाई यस्तै भ्लग हेर्न चाहिँ फलो, युट्युबमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि त्यही हो, अब आज चाहिँ भतिज, म अनि अर्को भतिज तिनजना जाँदैछौँ। बाटोमा कोही भेट्यो भने फेरि त्यहीँ गइनेछौँ है। त्यही हो, भिडियो सिधै देखिहाल्नुभयो होला तपाईँहरूलाई, एकदम बवाल छ। आउनु होला, घुमिदिनु होला, अनैतिक काम र फोहोर नगरिदिनु होला। त्यति भन्दै आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला।
मलाई छोडेर आइरह्यो यिनीहरू। मा के छ भाइ? ल भाइलाई नेपालमा नि स्वागत छ, दाइको भ्लगमा नि स्वागत छ है।
धन्यवाद।
कति दिनको पाहुना तिमी?
पाहुना अलिक समय लाग्ने भयो।
फेरि लाग्ने हो? ल गइहाल्ने रे होइन। के छ बाउ? ल जाउँ। ल हेलो हेलो। ल हाम्रो भतिज
झन् यसो रेड बुल लिएर भनेको आइसकेछ, अब सिधै माथि नै जाउँला।
कुरो खास त्यो हो क्या।
यो बाटो चाहिँ साँखुबाट मेलम्ची हुँदै जाने बाटो हो। ठ्याक्कै यहाँबाट चाहिँ देब्रे लाग्ने एउटा तपाईहरुले गेट जस्तो देख्नुहुन्छ प्रवेशद्वार। अनि यहाँबाट अलिकति अगाडि गएपछि अलिकति अफरोड छ है, अलिकति ढलान चाहिँ भइसकेको छ। अब यहाँबाट चाहिँ अलिकति अफरोड छ तलसम्म, ठुल्ठुलो दुईटा झरना रहेको छ है, तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोमा नि। अनि यताबाट अलिकति माथि गइसकेपछि चाहिँ हामी वनदेवी गुफा पुग्छौँ है। यता माथि चाहिँ गुफा नि छ, अनि देवी थानहरू पनि छ। अनि तपाईहरु चाहिँ सिधा यो बाटो नछोडिकन माथि जानुहोला। एकदम मनोरञ्जन दृश्य हेर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ 64औं लिङ्ग नि स्थापना गरिएको छ र देख्न सक्नुहुन्छ तपाईहरुले, हामीले भनेको ठाउँमा हामी आइपुगिसकेका छौँ।
दाइ मान्दै म चाहिँ गहिरो नाप लाउँदैछु भाइलाई। कति छ, कति छ गहिरो? उता जा त, उता उता उता, त्यति मात्र हो। अलि यता आइज, डर लाग्यो हो, अलि यता आइज हो, त्यही नाप त। ए ल, पौडी खेल्न चाहिँ मजा आउने रहेछ। अब पौडी सौडी खेलिन्छ। तिमी नि पौडी खेल्न आयो हो? खेल्यो, रमाइलो भयो? ल भतिज डुब्ने रहेछ, के छ विचार? फेरि तिमी त डराउँछौ, फेरि पौडी सौडी खेल्न आउँदैन, कस्तो कालो देखाऊ भतिजलाई।
साथीहरू हामी चाहिँ ट्याक्क लाएर फर्केको, किन भन्दाखेरि पानी अलि धमिलो रहेछ, अलि गहिरो रहेनछ, त्यही भएर चाहिँ हामी फर्किँदैछौँ। पानी चाहिँ एकदम सफा छ है, यहाँ चाहिँ एकदम जङ्गलको चिसो कलकल भएको पानी हो। अब त्यही हो, अब चाहिँ हामी कहाँनिर गइन्छौँ ठेगान छैन है, एकछिनमा भेटौँला है त गाई।
ल है त साथीहरू, मेरो मितज्यू नि आइसक्नु भएको छ। कतिखेर आयो र?
धेरै पछि भेटघाट भयो। राम्रो। को को आयो र?
एउटा।
है त साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। मैले चाहिँ अलि डकुमेन्ट्री टाइपमै गरौँ भनेर सोचिरहेको थिएँ, 20 मिनटको जति, तर धेरै लामो नगरिकन होइन, 20 मिनटको जति गरेर चाहिँ त्यो ठाउँको अब विशेषता के, अब हाम्रो त हिन्दू राष्ट्र हो है, अब यहाँ चाहिँ के भइरहेछ, किन के कस्तो सबै यसमा चाहिँ एकदमै खतरा छ कि होइन, यो बुझ्नलाई अलिक इन्ट्रेस्टिङ पनि छ कि। अनि मैले यसो सोचेर भिडियो मात्र बनाएर पनि हुँदैन अब, किन भन्दाखेरि तपाईँहरूलाई घुम्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, अब मेडिटेसन गर्ने ठाउँ यताउता भनेर मात्र नि भएन नि त। त्यो ठाउँ विशेषता नि के हो भनेर मैले तपाईँहरूलाई बुझाइदिउँ कि भनेर चाहिँ अब गर्न खोजेको थिएँ। एउटा काकाले सोधेको थिएँ, अब उहाँले चाहिँ माथिको सोध्ने बेलामा मलाई तलसम्मकै भनिदिनु भयो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति ठिक लागेन भनौँ न, एउटा अलि सुइटेबल भएन। कुनै दिन अब विज्ञसँगै, अब विज्ञ भन्ने चाहिँ कस्तो भन्दाखेरि यो शास्त्र विज्ञ, यो पुरातात्विक विज्ञ, अनि के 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 विज्ञहरू हुनुहुन्छ कि, अनि उहाँहरूसँग चाहिँ एकचोटि यस्तै अब नर्मल पोडकास्ट टाइप अथवा म कहाँ घुम्न जान्छु त्यहीँ अब भेट्नुभयो भने राम्रो कुरा गर्नुभयो, सही कुरा गर्नुभयो भने चाहिँ यसो राख्छु भनेर सोचिरहेको छु है। अनि त्यही हो, अब भिडियो पहिलाभन्दा धेरै इम्प्रुभ पनि भएको छ होला। अब पहिला जस्तो भ्लगै पारामा चाहिँ जाँदिनँ, डकुमेन्ट्री भन्दा पनि डकुमेन्ट्री पारामा पनि जाँदिनँ, अब टक्क लगाएर दुइटा मिसाएर रिमिक्समा जान्छु भनेर सोचिरहेको छु, किनकि हेर्नलाई पनि रमाइलो होस् है, त्यो ठाउँको बारेमा पनि बुझोस्, घुम्न नि जाओस्, म चाहिँ त्यो सोचिरहेको छु। इग्नोर my face, किन भन्दाखेरि चाहिँ यो अलिकति अब साउन्ड लागिरहेछ, त्यही भएर चाहिँ अलि मोडर्न जोगी भइरहेको छु है, इग्नोर my face हो। अनि त्यही हो, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। अनि मेरो चाहिँ फ्यामिली भ्लग भएको कारणले चाहिँ फेरि सबैलाई सब्सक्राइब गरिदिनु होला है। अनि केही फरक पर्दैन, घरमा आमा बुवा दाजुबहिनी सबैलाई गरिदिँदा केही फरक पर्दैन। अब चाहिँ अलिकति राम्रोसित गर्ने सोचिरहेको छु, पहिला जस्तो अलि हुँदैन, पहिला पनि धेरै नै हेल्प गरेर त्यत्रो पुगिसकेको थियो। एब्सेन्ट फाक भएको कारणले हेरेर चाहिँ फेरि नयाँ खोल्नु पऱ्यो। अब त्यही हो, अब होप फेरि पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने चाहिँ सोचिरहेको छु। अब हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। अब फेरि यस्तै हामी नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कुराहरू तपाईँहरूको माझमा चाहिँ ल्याउनेछु। भिडियो सबैलाई सेयर गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ सिद्धिन्छ है त गाइज।